ए बुढी, ए बुढी,
हजुर हजुर।
ल छिटो जाउँ, आइज,
हेत्तेरी यहाँ बल्ल बल्ल भने यो साडीको मुजो पनि नबसेर कति हतार गर्नुभएको?
ढिलो भइसक्यो, फोन आएको आए गर्छ।
त्यो मलाई नै आएको आइछ त, ल जाम आउनु।
होइन होइन, आज माओवादीको सभा सम्मेलन छ, ठुलो मास भेला हुन्छ, त्यहाँ पार्टी पनि छ के, जाउँ हिँड।
त्यो नचाहिने कुरा नगर्नु है तपाईँ। आज घन्टीको छ कार्यक्रम। उहाँ कति उहाँ रवि लामिछाने तोसीमा कार्की आएर उहाँ काका देखुन बुगमती लगनखेल धापाखेल देखुन आएर उहाँ बसिरहेको छ। तपाईँ चाहिँ उता जाने भन्ने?
धेरै ठुलो कुरा नगरे।
धेरै ठुल्ठुलो कुरा नगराउनु। जाने भए हिँड्नु, घन्टीको उषा समर्थन बन्न, होइन भने तपाईँको यो माओवादी खाओवादीकोमा त जाँदैनौँ हामी।
यस्तो घन्टी भनेको त ठग हो, चोर हो।
नचाहिने कुरा नगर्नु। कसलाई ठग भने? तपाईँ जस्तो ठग हो?
हामी माओवादी भनेको त माओवादी हो, विश्व चलाउने।
हुन्छ माओवादी, माओवादी भने त दुनियाँको छोरी बेटी चेली खाउवादी।
बढी नबोल है बुढी, खुरुक्कै हिँड, म बुढाको आयो गर्छ।
के परि नबोल्ने थाहा छैन मलाई। मेरो पार्टीमा हिँड्ने भए हिँड्नु, होइन भने म जान्न,
त धेरै जाने, त धेरै कुरा नै हाम्रो पार्टीमा हिँड, त्यहाँ सभा सम्मेलन छ, भाषण छ, बोल्नुपर्छ उहाँ।
जान्न म। तपाईँको पार्टीलाई अहिलेसम्म के लछारो पाटो लाए?
तेरो पार्टीले के लक्ष्य लागेको छ नि तेरो पार्टीले?
ए मेरो पार्टीले त तोसीमाले जितिन् भने त स्वास्थ्य क्षेत्रमा ए निशुल्क उपचार, भोलिपछि टाउको दुखे बेला बेसकना उहाँ घिचिया हुन्छ नि, मासु भात छेरपट्टि लाग्यो भने सिटामल एमजिट दुनियाँ थरी खानिदिन्छन् तोसीमाले।
एमजी दुनियाँ हाम्रो पनि माओवादीले जितेर रोल्का रुकुमको पर भिर बाटो खनेर त्यहाँको सुन्तला काठमाडौँको सामान रोल्का गएको छ।
अब
माकुराको जाल जता जता भयो भने बाटो खनिदिएको छ।
त्यही भएर दुनियाँको छोरी बेटीलाई भुँडी बोकाउँदै र्याल्टी पाएर यहाँ कति बिजो गरेको छ माओवादीले, फुर्ती गर्ने होइन।
अन्त त धेरै कुरो नजान, खुरुक्कै ल हिँड छिटो हिँड।
अह म जान्न, मेरो पार्टीमा हिँड्नेमा हिँड्नु, मलाई अरू कुरो थाहा छैन।
त बढी नबोल है, श्रीमती भयो भने श्रीमानको कुरो बुझ्नु पऱ्यो।
के परि नबोल, तपाईँ धेरै ठुल्ठुलो कुरा नगर्नु नि फेरि।
त चाहिँ त्यो ठुल्ठुलो कुरो नगर्ने भए त खुरुक्कै हिँड, आइज आइज
खुरुक्क हिँड्नु त्यहाँ मेरो पार्टीमा। म जान्न, म जान्न त्यो पार्टीमा, तपाईँको पार्टीमा जान्न म। त्यो अहिले मेरो लुगा च्यातिन्छ त हानिदिन्छु नि फेरि अहिले।
हिँड हिँड हिँड। अहिले बुढी भएर पनि बुढाको कुरो नसुन्ने
अहिले एकलाई बुढाबुढी भन्ने हुन्छ? म त्यस्तै पऱ्यो भने मेरो घन्टीमा तपाईँले भोट हाल्नु भएन भने म डिभोर्स दिन्छु नि फेरि।
के भन्छ त? ए त्यस्तै यहाँ घरमा झगडा गरेर त मामालाई भोट दिनुहोस् भने त मर्ला नि फेरि, होस् गर।
मलाई तपाईँ चाहिँदैन, पैसै भन्दिनँ म। ए म नि घन्टीमा भोट हाल्नुपर्छ तपाईँले, होइन भने फेरि तपाईँको उयो होला नि।
अँ माओवादीमा हैँसे हतियारमा भोट हाल्नुपर्छ नि फेरि।
हाल्दिनँ म, हाल्दिनँ। तपाईँले घन्टीमा भोट हाले श्रीमान भनेर नमस्कार गरेर मान सम्मान गर्छु, भोट हाल्नु भएन भने चाहिँ नि अब त माओवादी हो भन्छु म। अह डिभोर्स दिन तयार छु, पेपर ठिक पार्नु।
म पनि अब हैँसे हतियार माओवादीमा भोट हाल्यो, मेरो श्रीमतीले कस्तो राम्रो श्रीमान भनेर म मान्छु।
यस्ता माओवादीको सपोर्ट गरेर भोट हालेर म तपाईँको स्वास्नी भएर बस्नु छैन फेरि।
यदि पक्ष
धेरै ठुल्ठुलो कुरा नगर्नु।
फेरि यता सुन, त्यहाँ माओवादी भोट हालेन भने त मर्ला नि फेरि, भोट हालेकै दिन।
मलाई छैन अहिले तपाईँले गर्दाखेरि यहाँ छोछोले समेत असर पर्छ फेरि।
के असर गर्ने? तैँले गर्दा असर गरेको।
कुरोको घन्टी भनेको दुनियाँलाई राम्रो गर्ने हो के पार्टी
हैँसे हतियार भनेको एकदम
काट्दै हिँड्ने। हैँसा हतौडा भनेको घन ठोक्ने काट्ने हो, त्यति पनि थाहा छैन।
के हैँसे हतियारले के गर्छ?
अहिलेसम्म के गर्यो माओवादीले?
सम्पूर्ण काम गर्छ, बुझिस्?
गर्छ सम्पूर्ण काम, दुनियाँको टाउको फुटाउँदै घर बिगार्दै घर फोड्दै हिँड्ने हो तपाईँको पार्टी। घन्टी भनेको त घर घरमा शान्ति दिने हो, पूजापाठ गर्दा आरती उतार्दा चाहिने चिज हो, त्यति पनि दिमागमा घुसिँदैन।
ए पुटापात गर्ने आरात दिने घन्टी भनेर हुन्छ। हैँसे हतियार भनेको त विश्व कीर्तिमान कायम गरेको छ।
गर्छ काम।
नेपालको अधिराज्यभरिमा बाटो बनाइदिएछ, बाटो खनिदिएछ, पुल बनाइदिएछ। जनताको कति राम्रो काम गरेको ठाउँमा
के तालको होला? पहिला त तपाईँ त यो घन्टीकै पार्टी हुनुहुन्थ्यो, के मासु भात खाएर बिकेको तपाईँ?
हामी घन्टी होइन, माओवादीको चाहिँ प्रतिनिधि हो, प्रतिनिधि, बुझिस्?
के प्रतिनिधि भनेको?
प्रतिनिधि भनेको नेता।
नचाहिने कुरा गर्नु चाहिँ खुर्का हिँड्नु, घन्टीमा भोट हाल्न खुर्का हिँड्नु, होइन भने अहिले यो घर आउने होइन नि फेरि।
त्यो पर्दैन, खुर्को खुर्को ए ए फोन गरे गरेछ,
फोन गरे गरेछ अरे,
कति गरिरहेको छ हेर यहाँ हेर।
त्यस्ता फोन छन् अहिले मलाई फुटाइदिउँला नि फेरि।
यो मल बुढा त फेरि बुढीको टाउको,
अहिले ऊ पार्टी र टु पार्टी भनेर यहाँ घर बिगार्ने होइन तपाईँ।
फेरि टाउको पनि फुट्ला नि, होस् गर।
है तपाईँहरू दुईजनाको
हेर्न तेरो बाउ के बौलाको भने, घन्टीमा आज पार्टी छ, भोज हामी त भोज गर्न सक्दैनौँ छोरी, सानो कार्यक्रम छ, हिँड्नु भने त उता हिँड मासु भात खान, उता अर्को ठुलो पार्टी छ भनेर ठुल्ठुलो कुरा गर्छ भने तेरो बाउ के भएको यो?
हेरेन तेरो आमा कस्तो बाउला, एक नम्बरको बाउली जाने होइन त। अब माओवादीको कार्यक्रम छ, सभा सम्मेलन छ,
दुनियाँको घर उजाडे होइन माओवादीले छोरी, त आफै भन् त घन्टी भनेको कति राम्रो
घरकै
त्यहाँ पार्टी पनि
हो।
हो क्या पार्टी भनेको चुप्प लागो।
छ।
तिम्रो घर घन्टीले ल्याएर के दिएछ?
कहाँ हुनु
माओवादीले ल्याएर तिम्रो घर के दिएछ?
होइन उसले राम्रो गरिरहेको छ त गरेर देखाउँछ नि त,
माओवादीले के गरेछ भने
कहिले देखाउँछ तिमी मरेपछि?
किन देखाउँदैन? देखाइरहेको छैन।
होइन नि, सुन, माओवादीले के गरेर थाहा छैन?
रविले कति राम्रो गरेको छैन अहिले, तोसीमाले कति राम्रो गरेकी छ।
राजा सामन्ती शोषकीवादी राजा फेल्ने, देशमा विकास ल्यायो।
आफ्नो उहाँ डाक्टरको पेसा छोडेर लाख लाख खाने आइमाई उहाँ तोसीमा कार्की लाख लाखको त्यो तलब पाउने डाक्टर पेसा छोडेर घन्टीमा लागेर उसले दुनियाँलाई राम्रो गर्दै हिँडेको छ।
तिम्रो छोरा त जे भयो नि परदेशै गएर दुःख गर्न परेको छ नि।
अब जिती भने आउँछ छोरो, त पनि विदेश जान पर्दैन क्या अब।
त्यही त, उसले जितेर तिम्रो छोरो किन उसलाई बुहारी बनाएर लिएर हुल्ने हो र?
अब माओवादीमा भोट हाल, ओइ माओवादीमा भोट हाल, सम्पूर्ण परिवार एकट्ठा हुन्छ।
अब अरे त्यस्तो नचाहिने कुरा नगर न, हुन्छ नचाहिने कुरा। खै अहिलेसम्म खोइ त जिते होइन त यत्रो वर्ष।
तेरै मुखले गर्दा त नि सबै भएर।
छोरीलाई विदेश जान पर्दैन घन्टीले जित्यो भने यो हामीसँग बस्छे।
जुन जोगी आयो नि कानै चिरेको हो, चुप्प लाग हो, यो हल्ला नगर हो के।
के सम्झ तेरो बाउलाई, मलाई सम्झाउनु पर्दैन।
तिमी चाहिँ सम्झ,
सोध्न छोरी तेरो
के सम्झ भने
तिमी पनि सम्झ बा।
आमालाई चाहिँ यहाँ यसलाई सम्झाउनु पर्छ यो हाँडीलाई।
मलाई सम्झाउनु पर्दैन। घन्टीमा भोट हाल्ने अर्को थाहा छैन,
अरू होइन, सूर्यमा भोट होइन, के हैँसा भोट हाल कुरुक्क पारेर।
हाल्दिनँ म।
तिमीहरू दुईजनाको यो छुट्टै छुट्टै पार्टीले गर्दा घरको त्यो तिम्रो नातिलाई कस्तो असर पर्नेछ हेर त। भाउजू एकछिन घर बस्न सक्दिनन् बिचरा, त बच्चालाई तिमीहरूको झगडाले असर गरेर।
यही हाँडी घोप्टेले गर्दा म
होइन तेरो बाउलाई झगडै गर्न पर्दैन त, खुरुक्क घन्टीमा गएर पार्टीमा गएर त्यही घन्टीमा छ्याप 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 भोट हाल्ने भइगयो नि, त्यो माओवादी खाओवादी भन्नुपर्छ त तेरो बाउलाई।
ए नानी,
ए भगवान्, तिमीहरू बाउलाई माओवादी मन पर।
होइन पहिला त भोट हाले त।
तेरो आमासँग त धेरै कुरै गर्नु पर्दैन, बाउले जे जे भने त्यति मान। अब हैँसा भोट हाल, माओवादीको विजय पर्व त हुन्छ भने यति भए त सुरुक्क जे भन्यो त्यो त शान्ति भइहाल्छ नि त।
ए भगवान्,
तपाईँले खाल्टा खस भन्नु भने खाल्टा खैनी गुखा भन्नु भने म गुखा नि हो। राम्रो नलाएर म छुटाउन सक्दिनँ।
ए आमा, चुप्प लाग के, चुप्प लाग।
जे भने त्यो मान्नुपर्छ तैँले, त बढी नभन्।
तेरो बाउको मुख टाल पहिला, त पनि खालि
तेरो आमाको मुख टाल्न पट्टिले ढ्याङ्ग पारेर अनि मात्र चुप लाग्छ।
नचाहिने कुरा गर्ने होइन। म डिभोर्स दिन्छु यस्तो ताल हो भने म तेरो बाउसँग बस्दिनँ,
देऊ देऊ बाबा, दुवैजनाले डिभोर्स देऊ।
यस्तो जाल भने यहाँ मारिदिन्छु म, यहीँ मारिदिन्छु, पक्लकै मारिदिन्छु म।
तेरो बाउसँग म बस्दिनँ, तेरो बाउसँग मार्दिनँ। मार्नलाई के यो माओवादीलाई देखि मार्ने र काट्ने पोल्ने देखाउनु कुरै आउँदैन तेरो बाउको।
आफ्नो आफ्नो श्रीमानले भनेको कुरो नमाने श्रीमतीले
किन मार्नु? श्रीमानको भगवान हो माओ। घन्टीमा आउन तिमी
हाम्रो माओवादी आउन सहनीले बे गरे कि लोग्नेले बे गरे, पहिला नियम के ल, पहिला बिहे कसले कसले कोबाट मागेको बिहे गरे भनेर
किन आउने नि? स्वामीले नचाहिने कुरा नगर। घाम कताबाट उदाएको छ? पूर्वबाट उदाउँछ, पश्चिमबाट उदाएको छ?
तिमीहरू दुवैजना आफ्नो पार्टीमा जाऊ के यहाँ।
के
आकाश र पाताल जोड्ने छ अहिले संसारमा।
काम त पहिला श्रीमतीकै पूर्व उदाएर पश्चिममा गएर अदाउँछ, थाहा छ?
हो अहिले पूर्वैबाट उदाएको त हो, त्यस्तै हो।
ए आमा, तिमी तिम्रो पार्टीमा जा।
मलाई अर्को कुरो थाहा छैन। तेरो बाउलाई फकाएर पठाउँछस् भने घन्टीको पार्टीमा पठा, होइन भने चाहिँ म आउनु, तँ पनि आइज छोरी, बुझिस्? तेरो बाउको पैसा म जान्छु।
होइन नानी, तेरो आमालाई फगाएर
तिमी हेर, तिमी पार्टीमा आयो भने आयो, आएन भने चाहिँ म डिभोर्स दिन्छु भने बुझ्यौ? तिमी पैसै चाहिँदैन, म मेरो छोरी च्याप्छु बस्छु। ल म गएँ, मलाई अर्को थाहा छैन, सुन्दिनँ म।
त पनि यता सुन, मेरो पार्टीमा आए आउँछ नआए आएन भने तँ पनि फेरि मर्ला नि होस् गर। छोरी तेरो आमालाई राम्रोसँग फगा त,
ए बा, तिमी चुप्प लाग त। मैले के फकाउने, तिमी फकाएर फकिन्छौ।
बाउले जे भने त्यो मान भन्नु न, जे भने सहमति हुन्छ।
त्यो लडाइँ झगडा सधैँको लडाइँ झगडा, न तिमीलाई घन्टी आएर केही गर्ने हो, न तिमीलाई माओवादी आएर केही गर्ने हो। तिम्रो घर अगाडि बाटो यस्तोको यस्तै हो सधैँको। अनि के चाहिँ गर्न खोज्या के बा तिमीले?
यसले पनि आमाकै कुरा सुनेको, बाउको कुरा सुन पहिला,
नसुन्ने त कसको कुरा सुन्ने? सुन्ने खालको कुरा हुन परेन।
किन सुन्दैन त्यो?
दुवैजनाले पार्टी छोडेर आफ्नो घर धन्दा गरेर बसाऊ के। कति दिन भयो तिमीहरू घर धन्दा नगरेको सोच त।
यता सुन छोरी, सबै मान्छेले मलाई प्रतिनिधि बनाएको छ। अर्को कुरो त राम्रो नेता भनेको छ।
जे जे बनाए नि तिम्रो घर गाईलाई घाँस काटेर हाल्दैछन्, गाईलाई घाँस काटेर हाल्ने खरबारी बनाइदिएछन्। तिम्रो घर गृहस्थी के गरेर चल्छ त्यो सोच के, दुनियाँ सोच्न पर्दैन।
ए बाबा, माओवादी भनेको कुनै व्यक्तिलाई फरिया हालिदिने, कुनैको हलो जोतेर खानिदिने होइन, देश बनाउने हो, विकास बनाउने हो।
कहिले हो त नि देश बनाउने?
देश बनाएपछि, विकास बनाएपछि अनि सम्पूर्ण मान्छे त्यो विकासभित्र पर्छ, थाहा छ?
देश बन्न भन्दा, देश बन्नभन्दा अगाडि केही घिच्न पर्दैन
अनि माओवादी नआउनु भन्दा नि खाएको थियो, माओवादीले जित्दा नि खाएको छ, माओले सम्पूर्ण नै खाएको छ।
हो? त आफ्नो घरको मेलो मेसो गरेर पो खाएको थिएन त। तिमी त आमा त्यही भनेछिन् 2 महिना भइसक्यो हिँडेको, तिमी त्यही भन्छौ 2 महिना भइसक्यो हिँडेको। भाउजू त बच्चा लिएर कता के गर्ने?
अर्को कुरा के पनि होइन छोरी, तेरो आमालाई राम्रोसँग सम्झा बुझा, यो तरिकाले हो, नआउनु बाउसँग आइहाली, म छोरी जन्मिया छु, बाउको कुरा सुन्नु भने मान्नु भनेर खुरुक्क भन्छ छोरी।
ए आमालाई अहिलेसम्म थाहा छैन म जन्मेको भनेर, मैले सम्झाइदिन पर्ने म जन्मिहालेँ भनेर।
अब म छोरी हो, छोरी भने मान, होइन भने यो कुरा झगडा नगर भने यति भन्नु ल।
दिक्क भयो के बा, दिक्क भयो। म त कहाँ गएर के गर्ने, हाम फालम कि झुन्डेर मरम झै भयो। गाउँभरि बेइज्जत भह, दुनियाँ चर्चा भह, तमासा भए। केही बुझ्नुहुन्छ तपाईँले? केही लाज काज इज्जत केही छ?
तपाईँले आमालाई आइज भन्नुहुन्छ, त्यसो भए तपाईँले नल्याउनु स्वास्नी ल्याइहाले, मेरी स्वास्नी हो, यदि मेरी स्वास्नी घन्टीमा जान्छ भने म पनि जान्छु भनेर जानु न त आमाको पछि पछि।
किन जानु नि घन्टीमा?
हो, तपाईँले घन्टीमा किन जाने, आमाले माओवादीमा किन आउने? त्यसो भए तिमी माओवादीमा हिँड, आमा घन्टीमा हिँड्छन्, यो घर नआऊ तिमीहरू, उतै उतै बस, उतै उतै खानिदिन्छन्।
आफ्नो श्रीमती श्रीमानले भनेको कुरो मान्दैन भने त्यो पक्लकै मर्छ, यो घरमा आउनु पनि पर्दैन। ल थाहा छ, बुझ्यौ? राजनीति भनेको देश विकासको, जनतालाई स्वाभिमान दिने हो, बुझ्यौ? राजनीति भनेको के हो थाहा छ? तिमीले बुझेको छौ अहिलेसम्म?
तिमीले बुझेर रहेछौ, त्यही बुझेर त बिहान के खाम बेलुका के खान्छ, एउटा नुनको पोको किन्ने हैसियत छैन, दुनियाँ कुरा गर्दै ढलक ढलक पर्दै हिँडे खाम जोइ पोइ नै रिस उठ्छ म त।
बुझेर त मैले भने त। अनि तँ चाहिँ के खाना नखाइकन त त्यत्रै हुर्किस् क्या? माटो खाइस्, ढुङ्गा खाइस्, तातो नछारो के मागेर खाइस्?
ढुङ्गै खाएर हुर्केको इज्जत
कत्रो कत्रो घरभरि चामल छ पकाउने खाने।
छ, चामल छ, कस्तो छ दुनियाँलाई भनौँ भने आफ्नै आङ कमाएर आफ्नै आङमा छारो भने जस्तो।
ल अब आफ्नो छोरी त अब आफूसँग छैन, श्रीमती फेरि अब मैले ल्याएको श्रीमती त घन्टी पार्टी रे, घन्टी यहाँ बटाल्ने रे। हाम्रो पार्टीमा हाल्ने नि माओवादीको पार्टी हैँसी हतियारमा राष्ट्रिय झन्डामा, बुझ्यौ? छोरी पनि बटाएर हिँड्ने, बुढी पनि बटाएर हिँड्यो। बटाएर हिँड्यो भने के गर्छ त? मैले भने मानेन भने छोरीलाई पनि बुढीलाई पनि यो घरभित्र पस्नै दिन्न। मेरो अधिकार हो, मेरो सम्पत्तिमा मेरो हक लाग्छ। त्यसको नाममा छैन, त्यसको हातमा छैन। हात नाम त मेरो हातमा छ। त्यसलाई याद गर बुढी, अलि राम्रोसँग। यो छोरी र बुहारीको, छोरीको र बुढीको कुरा सुन्दा गनगनले हेर पार्टीमा जानु बसक्कै बिग्रेछ। म त हिँडेँ।
ल हिँड। ताते ताते, किन ढिलो हिँड्न? नहिँडे
लौ के हो तेरो चालामाला?
किन र के भयो?
अनि घर बसेर मजाले काम नगरेर के यहाँ पार्टीमा आएर त्यो बच्चालाई तनमन पारे कि नि?
अनि बाबुले डुलाउन परेन, हिँड्न नि ढिलो गरेछ।
हिँड्न ढिलो गरेर अनि घर काम बितेन। अचम्म के छ भने खालि बच्चा खेलाउने मान्छे त्यस्तै खेलाउन पर्यो भने उहाँ छोरी छ त नि, दिदीले दिन सकिनस्?
अनि जम्मै घरको काम गर्ने,
अनि के गर्न परेन त? आफू यसो पार्टीतिर मिटिङ थियो, एकछिन मिटिङ गरेर आउँछु भन्यो भने खालि यो चाहिँ नि काम
काम त भ्याएरै आएको हो, बच्चालाई नि डुलाउन पर्छ।
पर्छ डुलाउनलाई। यसो घरमा बसेर कामसाम गर्नुपर्छ र खालि।
तपाईँ पनि त जम्मै पार्टी पार्टी भन्दै गाउँतिर हिँड्ने, घरको काम केही नगर्ने, बुहारी
अनि कामै मेरो छ त, मिटिङ परे परे गर्छ दिनको 2-4 पटक, तेरो ससुरो बाजेको नि त्यही हो। अनि के गर्नु त? पार्टीमा नलागे के गर्नु?
कति पैसा कमाउनुहुन्छ र जम्मै पार्टी हिँड्दै बुवा नि त्यही काम गर्दै हिँड्ने, सासू नि त्यही काम गर्दै,
नकमाएको भए अहिले तैँले खान्छस् त कमाउन जाने हो त? भोलि राम्रो हुन्छ कि देशको विकास हुन्छ कि? देशको विकास भयो भने मेरो छोरो बाहिर गएको छ, यहीँ नेपाल आउँछ कि? अनि तेरो नन्द पनि त उहाँ बाहिर जान्छु भन्दै थियो नि, अब राम्रो भयो भने यहीँ बस्छ, यहीँ देशमै गर्छ विकास, किन जानु पर्यो? त्यही भएर त आनन्दले यहाँ घरमा बसेर काम गर्ने, यहाँ ल्याउने बहाना पारेर नातिलाई यहाँ ल्याउने होइन।
पार्टी पार्टी भन्दै घरको काम केही नगर्ने,
कहिले म लिन्छु खालि जा घर गएर काम गर।
के को घर गएर काम गर, भर्खर त गरेर आएको छु, अब म नि बस्न नपाउने।
त्यहाँ त उहाँ ज्ञानी छ, खालि एउटा बहाना बनायो अनि ना छोरोले मानेन भने चाहिँ रुन्छ।
ऊ छोरो रोयो,
काहीँ नभएको यति ज्ञानी छ आमा बुकुले नाति, कति ज्ञानी छ।
एकछिन खेलाउनु छैन।
तेरी आमा ठग्ने होइन, तेरी आमा जस्तो तेरो हजुरबाउ त्यस्तै तेरी आमा पनि।
ल ल हेर्नु, त्यसो म घरको काम गरेर आउँछु।
यसले के के गरे हो कुनि के भयो? तेरी आमा त घर काम गर भनेपछि त मरे जस्तो छ भने खालि आफू यसो पार्टीतिर लागेको रिस र डाराले मर्छ भने। तेरो हजुरबाउ नि त्यस्तै छ, रिस डाराले मर्ने, तेरी आमा पनि त्यस्तै छ। जानु पर्यो। कहाँ मुन्टी के हो, घरतिर नगएर कहाँ चाहिँ काम गर्न गएकी हो? अचम्मका अचम्मका सन्तान छन् भने।
यी बोराहरू मिलाएर राखे पो हुन्छ, अर्कोचोटि काम लाग्छ त। के गरेर राख्छ राख्छ।
ए नवीन,
ए हजुर,
के गरेर आए त?
ए बोरा यहाँ छरपछर छरेर चाहिँ यसो बटालेर राखेको कि
यो बोरासोरा कुरा छोडिदे। आज माओवादीको कार्यक्रम छ, सभा पनि छ, सम्मेलन पनि छ, त्यहाँ पार्टी पनि छ। हिँड पार्टी खान जाउँ।
जान्न के बा, यहाँ फेरि म गएँ भने बुढी रिसाउँछ।
ए छोडिदे क्या, छोडिदे, बुढी छोरीको कुरा नगर। खालि बुढीको डर, बुढीको डर। बुढीले ल्याएको होइन हामीले, हामी बुढीले हामीले ल्याएको मान्नु पर्छ ल।
हो नै हो नि त, हामीले नि त ल्याएको हो। यो वस्तु भाउ हेर्नुपर्छ, खेती किसान गर्नुपर्ने छ। कराउँछ क्या बुढीले त्यस्तो पार्टीमा त खासैमा के हिँड्ने पनि छैन।
पार्टी राम्रो भयो, पार्टी बलियो भने हाम्रो भविष्य नि बन्छ होइन। समय बितिसक्यो, जाउँ हिँड।
त्यो पार्टीमा चाहिँ के के हुन्छ त? के बोल्नुपर्छ?
ए त्यहाँ त जे पनि हुन्छ, चिउरा तरकारी मासु भोज के भोज आज पार्टी।
ए आज भोज पो खुवाउने? अनि अरू?
त्यो चिन्तै नमान्न त, त्यसको बारेमा त मलाई थाहा छैन।
ए
नवीनले यसो बिहान बेलुका लाउँछ भने मलाई थाहा छ, म व्यवस्था मिलाइदिउँला।
तर म एक्लै त खान्न नि, तपाईँले पनि खानु पऱ्यो नि।
म त अब त्यहाँ चाहिँ खान्न होइन, खासै मैले खानु चाहिँ हुँदैन, किनभने म पार्टीको कार्यकर्ता भएको मान्छेले। त्यही भएर तँलाई चाहिँ यसो मिलाउँला, चिन्ता नमान। ल हिँड्छु हिँड्छु।
त्यो हल्ला चाहिँ गर्नु न नि, बरु भने बुढी थाहा पाए मार्छ मलाई।
ए बुढीको कुरै नगर न, बुढी डर मान्ने हो। ल ढिलो भइसक्यो,
डर त मान्नु परेको हो नि त।
त्यहाँ पुगेपछि सबै कुरो बन्दोबस्त हुन्छ क्या। ल
चिप्लो छ पा,
हिँड, ढिलो भइसक्यो, ल हिँड।
हिँड्नु हिँड्नु।
नवीनलाई अघि लाउनु पऱ्यो कि। ल।
ल
कस्तो घाममा बस्न मन लाग्यो हौ, रुगानी लागिरहेछ, चिसो चिसो पनि।
के भयो त नि? ए बिना घाम तापेर बस्यौ?
हजुर यहाँ रुगानी लागिरहेछ, त्यही भएर घाममा बसेको हो। अनि कता हिँड्नु हो त नि नाति बोकेर?
कता हिँड्नु नि, पार्टीमा जान लागेको, आज पनि मिटिङ छ के। अनि लाउन बरु एउटा कुरा भन्छु, यसलाई एकछिन यसो समातिदेऊ न, म 15-20 मिनटमा त आइहाल्छु।
तपाईँको फेरि मिटिङले पनि अब पार्टीमा गएको जस्तो कुरा 15-20 मिनटमा हुन्छ त। अनि फेरि तपाईँले पनि
लाउ न लाउ क्या, मलाई भ्याइ नभ्याइ छ फेरि, किन तिमीले दिया भन्ल्यौ काहीँ नभए कि फेरि यही अल्मलाएर बस्छ के। नातिलाई बुहारी छ नि त काम नगर्ने।
के नचाहिँदो कुरा गर्नुहुन्छ हौ? उसले जन्माएको अनि ऊ नअल्मलिएर के गर्छ त? अनि मेरो नि काम टन्नै छ।
होइन घर काम छ क्या बारीमा, तिमी त अलिकति फुर्सदिली छौ क्या। मेरो बुहारीको त उहाँ भ्याइ नभ्याइ काम छ, त्यसले काम गर्छ कि।
मान्छ त यो, रुन्छ त।
ए जति मान्छ म आउँछु 20 मिनटमा, एकछिन त्यो सानो कार्यक्रम हो, त्यो मिटिङ सकेर म आइहाल्छु है, यति हेरिदेऊ न।
अनि छिटै आउनु है त,
अँ हुन्छ, यहाँबाट आउँदाखेरि टुप्लुक्क देखी अनि त्यसपछि म यतैबाट जान्छु, सर्टकट जान्छु, सर्टकटै आउँछु है त।
छिटै आउनु है। म त फेरि अर्काको छोराछोरी झिझो हुन्छ, यो रुन्छ होला।
ल त्यसो नभन है, राम्रोसँग हेरिदेऊ ल, रोयो भने मलाई खबर गर न, म पार्टी सकेर आइहाल्छु।
अब के गरेर खबर गर्ने हो? ऊ यहाँ नाति फेरि यस्तो हेरिरह ढल्की ढल्की जाए नाति। यिनी बुढी फेरि जहिले सुकै पार्टी, जहिले सुकै पार्टी। ती अर्का बुढा फेरि उस्तै छन्, ऊ जहिले सुकै माओवादी भन्दै हिँड्छन्, बुढी फेरि घन्टी भन्दै हिँड्छन्। यिनीहरूको नि के के हो के के हो, एउटै घरमा अब दुई थरी भएपछि जहिले सुकै हानाहान तानातान। जे कुरा पनि एउटा घरमा एउटै थरी भयो भने मात्रै राम्रो हुन्छ। ओह उहाँ धर्म पनि एउटै धर्म भयो भने राम्रो हुन्छ, एउटा क्रिस्चियन एउटा हिन्दू भएपछि नराम्रो हुन्छ, कलह हुन्छ भन्छन्। पार्टी पनि त्यस्तै, एउटै दुइटै सबैजनाको एउटै पार्टी भए पो राम्रो हुनु। कोही के कोही के भएपछि त अनि यो नाति केटो फेरि रुने रहेछ लु, गाला नि रातो न रातो पारी छिन् बुढीमा उसले, कहाँदेखि उहाँदेखि बोकेर ल्याएर।
अब आमाले जति काम गरे नि देख्ने होइन, छोरोलाई लिएर गइहाल्नु भयो। अब ए लसुनको झार फाल्न पर्यो।
कुन मर्नाले काट्दैछन् त यो मेरो जौ? ए घाँस हुन्छ भनेर आफूले झन् त्यस्तो गरेर छरेको त काटेर मरेछन्।
कहाँ जानु थियो नानी?
कहाँ जाने हो? त्यहीँ तल बारीमा गएको थिएँ, के गर्न लाग्नु भएको?
ए लसुनको झार फाल्न लागेको हो।
त्यहाँ मेरो त ऊ कसले काटिदिएको हो र? म त रिस पो उठेछ त। कि तपाईँ आएर काटिदिनु भएको हो?
के काटेको छ र?
त्यही घाँस क्या, जय घाँस।
होइन, मैले त अघि बाबुलाई दुलाउन गएको थिएँ, मम्मी त्यो काम गर्दैन यताउति के के भन्नुभएको थियो र नातिलाई लिएर जानुभयो, मलाई यहाँ काम गर्न पठाएर।
अलि आमा त फेरि उहाँ पार्टीमा जाने भन्थे त, अनि वहीँ लिएर गयो नातिलाई। किन पठाएको त फेरि अब?
जानु अब जबरजस्ती लिएर गएपछि के गर्ने?
अनि तिमीले नपठाउनु, तपाईँले नपठाउन नि त सक्नुहुन्छ नि त, पठाउन्न भनेर।
अब लिएर जानुभयो, मलाई नि आनन्दै भयो। कति बच्चा मात्र खेलाइराख्ने झिझै लाग्छ कहिलेकाहीँ त।
झिझो लागेको भए नपाएको भए हुन्थ्यो। अब बाउ र आमा माओवादी र घन्टी भएर पुगे छैन, अब नातिलाई पनि एमाले बनाइदिए भयो अब।
नाति अब त्यही गराउने,
अनि अहिलेसम्म झगडा मात्रै भयो, अब काटाकाट गरे भयो। अनि फोन गरेर ऊ भन, खुर्का त फिर्ता लिएर आउनु भन।
केटा त्यही नै हुन सक्छ घरमा।
बच्चालाई त्यस्तो कुरामा लिएर जान हुन्न, अलिकति सोच्न पर्छ नि तिमीले पनि, तपाईँले पनि। तिमी तिमी भन्छु, अब बहिनी हुन्, अब दाइले ल्याएपछि सम्बन्धमा भाउजू भइहाले, के गर्ने अब,
मसँग मोबाइलै छैन, फेरि फोन गरिदिनु न त आमालाई।
गर्नै ला हो।
झार्ने कति हो, म मेरो हात नलाग्दासम्म कोहीको हात लाग्दैन।
आमा किन हो र त बाबुलाई लिएर गएको, कहाँ छोड्दे? ए भगवान, ए भगवान, बाउला आऊ क्या हो तिमी? अनि त्यो अर्काको भरमा छोडेर हुन्छ? हे रामा,
कहाँ छोडिदिनु हुन्छ?
पागल भयो कि तिमी त पागल। अब लुगा खोलेर हिँड, अब त्यति बाँकी छ तिम्रो त। बिनाकोमा छोड्दै खान्थे, अहिले लडाइदिन्छन् अनि दाइले मार्छन् तिमीलाई।
हे भगवान, कस्तो आमा हो के, बच्चा हेरिदिन्छु भनेर लगेको, अब त्यस्तो गर्नु।
अब कस्तो हो कस्तो? अनि तिमीले दिन्न भन्न त सक्छौ, तिम्रो बच्चा हो।
अब दिन्न भनेको यो जबरजस्ती लगेपछि तपाईँको आमाले।
तिमीले नि त जबरजस्ती म दिँदै दिन्न दिँदै दिन्न भन्न पर्छ नि त। दुनियाँ अहिले लडाइदियो भने के गर्छौ?
अब जान पर्यो लिन,
आफ्नो छोरछोरी त तिमीलाई हेर्न झ्याउ लाग्छ, अर्काको छोरछोरी अरूले हेरिदिन्छन्।
एकछिन काम त्यो त त्यही हो।
भर परेर जसको भर परेर नि छोड्ने छ्या, के भएका हुन् हाम्रो घरको जान।
भोट त डर खाए बा।
नवीन यता सुन,
कस्तो हो, कहिले ठाउँमा लानुभयो क्या मलाई?
यता सुन मेरो कुरा। भोट त एमाले खाइ, भोट त माओवादी खाइयो खाइयो, अब भोट त हेर भाइ, अब सूर्यमा हाल्ने है।
माओवादीको भोट खायो। अब त ए
क्या रोगी क्या के नलड्ने यार, उठो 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 उठो
म पनि लडेँ। उठाउन आएको म आफै ढलेँ।
होइन भाइ
अब भोट चाहिँ कसलाई दिनु अरे बा?
एमालेलाई हो अब जाने त्यसलाई नि
एमालेलाई हो। ल ल ल,
अलि राम्रो हिँड्न तँलाई लाज छैन यार, भोट खाएर आएपछि बाटोले के भन्छ मान्छेले।
तपाईँलाई यहाँ जोगाएको म पनि झन्डै घोप्टे तलतिर।
बिस्तारै हिँड्ने,
तर ल हिँड्नु बिस्तारै ल,
भोट खाइयो टन्न खाइयो होइन त, रोगी खाइयो है।
टन्न खाइयो। त भन्नै पर्दैन।
यार
उठो उठो,
अब हेर भोट चाहिँ एमालेलाई हाल्नुपर्छ नि नवीन होइन?
हाल्ने हो कि हाल्ने हो, तर हामी चाहिँ पहिला घर पुगौँ न घर।
भोट त खाइयो नि, धेरै पो खाइएछ भाइ आज,
त्यस्तो कडा रक्सी, त्यस्तो कडा रक्सी धेरै खाएछ।
बाटो पनि भिड हुने गरी खाइएछ नि आज। ए
हामी हल्लिएको हो कि ए बाटो हल्लिएको हो?
यो बाटै हल्ले कि आज।
बाटो हो त रहेछ त।
आहा
आउनु आउनु, बिस्तारै बिस्तारै,
बिस्तारै भने लात हुन्छ क्या मान्छेसँग। तँ चाहिँ यत्रो बाटो हिँड्दा हिँड्दा तँ के लर परियो भने क्या,
कोही पनि छैन, कोही छैन, कसले देख्छ? ए बाटो नै हल्लिने खालको बाटो रहेछ क्या।
नलर्ने
यसपालि एमालेलाई भोट हालेर ए बाटो चाहिँ सिधा बनाउन लाउनु पर्ने भयो क्या। हामी हिँड्दाखेरि नै यो नहल्लोस् यी बाटो।
नहलोस्। अनि समर्थन त हजुर एमाले तपाईँलाई गरे हो भन्ने विकास पारेर बाटो घर घर नै भाइ।
अनि ए बाटो कहिले पनि नहल्लोस् भन्ने।
के हो भैया? होइन त पनि आज फुल भइसक्यो
साह्रै फुल प्याक भयो म पनि त।
हो।
अनि उठो उठो,
उठु उठु उठु, अलि फेरि अलि देखिन लाग्यो हुन्छ भाइ।
ल
बिस्तारै आइज, बिस्तारै बिस्तारै आइज नि राम्रोसँग।
ल।
यो फेरि कस्तो नबस्ने हो, चुलबुल चुलबुल गर्दै हिँड्ने। यहाँ बस चुप लाएर। आफ्नो यहाँ कति काम छ, काम त भ्याएको छैन, आफ्नो छोराछोरीलाई यसरी समय दिन पाइएन, बेकारको हुँदो नखाँदाको ल्याएर फ्यात्त छोडिदिएर हिँडेछन्। चुप लाग, रुन्चे काहीँ नभएको, आफ्नो काम लट्ठी भत्रै छ, उनीहरूका उहाँ राजनीति रे भनेर हिँडेछन् काम नकाजको। चुप लागे, अहिले घाँस कोच्याइदिउँला मैले मुखामा, तेरो सन्तानलाई वास्ता मतलब छैन।
लागि बस यता आइज, अलि यता लड्लास् र अहिले फेरि गाल पर्ला। यता आइज के नरो,
यहाँ रहेछ। किन आएको मेरो छोरोलाई?
किन रुवाउने नि, राखेको त्यहाँ
ए बा, के भयो के भयो?
रुन्चेर चाहिँ काहीँ नभएको।
हेरिदिन पर्छ नि राम्रोसँग।
किन हेर्ने हो? मेरो छोराछोरी हो र मैले हेर्ने? तिम्रो आमैले उहाँ सासूले फ्यात्त छोडेर हिँडिन्,
अनि हेर्दैन भनेर त भन्न पर्ने नि, किन
मैले हेर्दैन त भनेको हो नि, लगिन न, अब के गर्ने त अनि?
दिन पर्ने नि? म हेर्दैन कि हेर्दैन भनेपछि त
आफ्नो छोरा आफू चाहिँ राम्रोसँग हेर्नु छैन अनि किन छोडिदिएको हो त नि सासूसँग?
अब सासूले जबरजस्ती लिएपछि के गर्ने त?
अनि मलाई नि त्यही जबरजस्ती छोडिदिएपछि के गर्ने त?
के भयो के भयो?
के भयो? आफ्नो छोराछोरी जन्माएपछि हेर्न पर्दैन, राम्रोसँग स्याहार सुसार गर्न पर्छ भन्ने थाहा थिएन?
थाहा छ नि, किन थाहा नहुने?
अनि थाहा हुनेले किन दिने हो त नि?
अब सासूले जबरजस्ती लेकीले भनेर
हो, मलाई नि त्यस्तै जबरजस्ती त्यहाँ राख कि राख भनेर छोडिदिए कि हुन्छ, आफ्नै सासूलाई गर भन्ने।
तिनी सासू खत्तमै रहेछ। नातिको त अलिक ख्याल गर्न पर्छ नि। त्यही राजनीतिमा
अब जन्माउनेलाई त मतलब छैन, अब नजन्माउनेलाई के?
राजनीति भन्दै हिँडेछ, केही कामकाज छैन यी सासूको।
अब तिमीहरूका सासू ससुरै त्यस्तै छन् त के गर्ने त? मलाई गाली गरेर के गर्ने? मलाई गाली गर्ने साटो सासूलाई गएर गाली गर्ने। मैले त अर्काको बच्चा यति बेलासम्म नै राख्दै, अहिले आउलान् आउँदैनन्, भरे आउलान् आउँदैनन्, बिहानदेखि छोडेर गएको बेलुकासम्म नआउने, आफ्नो काम यत्तिकै छ, कसले गरिदिने?
त्यस्तै हेर्नै मन थिएन भने त नले हुन्थ्यो नि, त्यही भुइँमा छोड्दैसी त छोडेर जानुहुन्थेन नि त।
आ नछोडेर जान्थे, नछोडेर गर त फ्यात्त पारेर।
भुइँमा छोड्दैसी त कहाँबाट नातिलाई छोडेर जानुहुन्थ्यो त रोएपछि?
त्यस्तो मन हुने मान्छेले को न को मान्छेलाई त्यो छिमेकीलाई ल्याएर यत्रो दुध खाने बच्चा छोडिदिएर जान्थे?
अब तिनी सासु नि त्यस्तै भएर होला, खतम छिन् सासु नि।
सासू नि त्यस्तै, बुहारी नि त्यस्तै, के गर्ने त अब? लिएर जाने।
ल ल हुन्छ, अबदेखि
अब एकचोटिलाई मैले हेरिदिइहालेँ, अबबाट हेरिन्न अर्काको बच्चा ल्याएर छोड्नु पर्दैन कसैको पनि।
अब ले नि नहेरिदिनु होला। तिनी सासू
गुणको गुणले गुण खान्छ, तँलाई म खान्छु भने जस्ता झन् गरिदियो गरिदियो, यत्रो बेर हेरिदिनु नि छ, फेरि उल्टे आएर मैलाई नजाति देखाएर चाहिँ नराम्रो मानेर जाने कस्ता हुन्।
खतम छिन्।
त्यही भएर अहिलेको समय यो जाति छैन क्या, मान्छेलाई राम्रो भलाइको त जमानै छैन। त्यही भएर कसैको केही पनि गर्दिन मन लाग्दैन मलाई। गरिदिनु नै छ यत्रो बेर, अझ उल्टै मलाई गाली गरेर गई। आफ्नो परिवार आफू मिल्नु छैन, अर्कालाई दोष दिँदै अर्कालाई गाली गर्दै हिँड्ने। आफ्नो परिवार मिलेदेखि त कसलाई के भन्न पर्थ्यो र?
भोट चाहिँ खाइयो माओवादीको, भोट चाहिँ खाइयो माओवादीको, भोट चाहिँ काङ्ग्रेसको, काङ्ग्रेसको एमालेको भोट एमाले एमाले। अब जाँड खाएको मान्छे यो हान्न जिब्रो अब के गर्ने, यस्तै हो। तालमाल पऱ्यो भने त खाइन्छ पनि, भोट पनि हालिन्छ। खान चाहिँ पऱ्यो।
राम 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 राम, के हो यो? के ए बुढो,
भोट खाएर आएको भोट माओवादीको
के हो यो तिम्रो ताल? राम राम, यो नबिने बच्चा। ओइ नबी नबी, लाज शरम लाग्दैन तपाईँलाई? हँ? ओ मलाई त्यही भएर यो माओवादी मन नपर्ने भनेको यही हो।
भोट,
मैले के गरेँ यो?
भोट माओवादीको, भोट एमालेको।
उठेर भन, लाज शरम छैन? के गरे यो कुकुरको मुख खाएर? हँ?
कहाँ आएर सुतेछ?
को माओवादी माओवादी भन्नुहुन्थ्यो नि, माओवादीले त गर्नु परेछ त, ल्याएर मरेको अलक्षिणे।
भोट खाएर भोट ताल पऱ्यो भने त घन्टी पनि खाइन्छ, घन्टी पनि हालिदिन्छ।
हामी
तिमीलाई हिजै अघि नै सधैँ मैले घन्टीमा घन्टीमा भनेको छु त, माओवादीमा गएपछि यस्तो ताल हुँदो रहेछ, देखाउ।
ताल पऱ्यो भने खान दियो भने घन्टी पनि हालिदिन्छ भोट। ताल जुनै
लाज शरम, जाऊ तिमी आफ्नो घर।
त अब रक्सी खाऊ, अब कहाँ आफ्नो घरमा आएर सुतेको, मेरो घर पो होइन रहेछ।
लाज शरम छैन।
भोट खाएर आएको भोट,
आज ताल परेर घन्टीमै आउँछन्।
भोज खायो कि कुकुरको झोल खाएर आयो?
मासुको भात
लाज शरम, जानु आफ्नो घर गएर बस।
मलाई गाली नगर।
किन यो बिग्रियो भने त यस्ताको सङ्गतले गर्दाखेरि बिग्रेकै छ यो।
मलाई नबिग्न त मैले लिएर गएको, मैले थाहा छ।
यसले बिगारेको, यसले यो काहीँ नभएको। जा आफ्नो घर। तँलाई भतुवाहरू काहीँ नभएका हेर गनाएर मरेको।
म जान्छु है। ल।
बरे भाइ बस, कहाँ हिँडे?
अझ बस्न बस्ने लाज शरम छैन, तमासा गरेर बस्नु छ, बेइज्जत गर्नु छ। हँ?
रक्सी खाएको मान्छेलाई के गर्ला, के गरिदिनु?
यही हो माओवादीको नेता भनेर हिँडेको?
भोट खाइयो आइयो, अब भोट खाइयो आइयो।
लाज शरम छैन। त्यही बेला म माओवादी पार्टी लाग्दिनँ, यस्तै हुन्छ यस्तै सङ्गत हुन्छ, त्यही बेला घन्टीमै आऊ भन्दाखेरि मारिदिनु जस्तो।
अब भोट एमालेमा जान्छ, ताल परे पनि घन्टीमा पनि जान्छ।
घन्टीमा जान्छ अलक्षिने। अनि यो किन धोक्नु पर्यो त?
अब यो भोज भनेको के भोज बन्द चाहन्छु भने हुँदैन नि त। आयो
जे जस्तो भए नि जाँडा सुरताल नभए पनि दिमाग चाहिँ घन्टीमै भोट हाल्नुपर्छ भन्ने आयो। अब त्यसमा अलिकति खुसी लाग्यो हो, नत्र भने म तिमीलाई हिजो भोलि नै डिभोर्स दिन्थेँ, म भोलि नै डिभोर्स दिन्थेँ, बुझ्यौ? एउटा छोरी च्याप्छु बस्छु म।
भोज खान दिन्छ दिँदैन?
हाम्रोले त भोज खान दिँदैन, हाम्रोले, हाम्रो त्यस्तो लुटेर ल्याएको सम्पत्ति छैन घन्टीको।
भोज खान दियो भने भोट होइन भने
तेरो नोट कुरो भित्र जाऊ, तमासा गरेर बस्ने होइन।
बुढी पनि गाली नगर्ने बुढी भोज खान आयो।
यस्तो यस्तो त्यही भएर म यो एमाले माओवादी पार्टीमा नलाग्नुको कारण यही हो। कति राम्रो छ आनन्दले। अलक्षिने, ए भगवान कस्तो बेइज्जत गर्यो। यो सबै नबिनेको सङ्गतले हो। मैले त भन्दै थिएँ नि अस्तिसम्म म घन्टीमा भोट हाल्छु बुढी, घन्टीमा जान्छु भन्दै थियो, किन आज एकाएक चर्क्यो बिहान भन्ठानेको त यही नबिनेले गर्दाखेरि रहेछ। माओवादी माओवादी यही घिच्नलाई चाहिँ गएको रहेछ। घिच्ने हो हुँदा हुँदा एमालेमा हाल्छु रे, हुँदा हुँदा घन्टीमा हाल्छु रे। ल हेर, यस्ताको विश्वास हुन्छ त? त्यही भएर जुनसुकै कार्यकर्ताले पनि आफ्नो मान्छे छान्नु, को विश्वासिलो छ को अविश्वासिलो छ, मैले यसलाई साथी बनाउँदा यसले मलाई घात गर्दैन भन्ने कुरो चाहिँ नि मान्छे चिन्नुपर्छ। पार्टीहरूले पनि जो पाए त्यसलाई मासु भात खानिदिएछ, पैसाको बिटो बाँडेछ, कहाँबाट हुन्छ त? अनि एउटाको खाने अर्कोमा भोट हाल्ने। ल हेर त, यहाँ कहीँ नभएको घन्टी भने घन्टी हो नि। किनभने बुद्धि त अलिकति आएछ, घन्टीमा हाल्छु भने जाँडा ताला भए नि, अब जाँडा ताला बोले हो कि के हो के हो। मलाई त त्यही भएर यो माओवादी र यो एमाले मनै पर्दैन, घिचेरै मर्ने, घिचेरै सिद्धाउने, घर खेतै सिद्धाउने। यी हामी भने स्वतन्त्र आनन्द, घन्टी बजाउने भए हुन्छ नभए हुन्न। हामी खुवाउन पनि जान्दैनौँ, खान पनि जान्दैनौँ हामी।
दिक्क लाग्छ देखेर पनि। यो झार पनि कति आउँछ यस्तो हिउँदा महिनामा त नआउनु। अलक्षिने फेरि कहाँ गएर मरेको हो?
ए बुढी
गोठा पठाएको त यति बेलासम्म कहाँ गएर आएको?
गोडाको धन्दा सिद्धाएर
गम्रङ गुम्रुङ तोलो झारेर मारिदिन्छु होला हौ बरु मैले त।
भोज खानु गएको, आज भोज रहेछ माओवादी पार्टीको, त्यही भएर टन्न भोज खाएर आएको बुढी। तैँले पनि भोट हाल्नु त्यो माओवादीमै हाल्नुपर्छ।
तै हाल माओवादीमा, तै पापी असतीले हाल्ने हो माओवादीमा भोट त, तैँले तिमीहरू जस्ता मान्छेले हाल्ने हो क्या माओवादीमा त भोट।
मान सम्मान गर्दो रहेछ क्या माओवादीमा भोट हाल्यो भने।
मान सम्मान तेरो भुँडी फुटुन्जेल रक्सी र मासु दिएपछि मान सम्मान गरेको भयो तँलाई।
त्यसो नभन्न बुढी, माओवादीमै दिनुपर्छ भोट।
हो त्यो माओवादीमा त्यो जाँड रक्सी मासु खुवाउने पार्टीमा भोट हाल्नु त सरासर हाम्रो बुद्धि बिग्रिनु हो।
तिमीले पनि
तिनीहरूले टन्न अहिले मासु भात पैसा किन खुवाउँछन् दिन्छन्, त्यो अहिले खुवाउँछन्, भोलि अनि माथि पुगेपछि त खर्च टन्ने भएको हुन्छ, त्यही भएर भ्रष्टाचार गर्छन्। तिमीहरू जस्ताको बुद्धि नआएर चाहिँ हो कि यो देशले घाटा बेहोर्नु परेको, देश झन् डुब्दै गएको।
भ्रष्टाचार गर्दैन बुढी, गाउँ विकास गर्छ उनीहरू पनि।
गर्दैन। गाउँ विकास कसरी गर्छ? आफ्नो खल्तीबाट 40-50 लाख चाहिँ खर्लप्प पारेर तिमीहरूलाई जान खुवाएर रक्सी खुवाएर मासु खुवाएर गरेको हुन्छ। अनि त्यहाँबाट अब माथि जितेर माथि पुगेपछि त अनि त्यो आफ्नो खल्तीबाट झिकेर तिमीहरूलाई खुवाएको त लिनै पर्यो, त्यही भएर भ्रष्टाचार गरेर सिद्धाउने हुन्। नखुवाउनेलाई चाहिँ हाल्न पर्छ क्या बुद्धि यसको।
अरू जे भन न भन, भोट चाहिँ माओवादीलाई दिनुपर्छ।
अब तँ जस्ताको बुद्धि यदि फेरिने नै हो भने घिच्नलाई घिचिहालेछस्, हाम्रै देशको भ्रष्टाचार गरेर तिनीहरूले दिएका हुन् तिमीहरूलाई रक्सी र मासु, होइन भने त्यसका बाउको कहाँबाट ल्याएर दिने हो र?
तैँले त
पुर्ख्यौली सम्पत्ति बेचेर दिएका होइनन्। हेर तिनीहरूको जति दिन्छन् बरु ख्वाप्प खाने, भोट चाहिँ देश विकास गर्नेलाई दिने हो क्या। तिम्रो बुद्धि यदि छ भनेदेखि बरु, यदि तिम्रो बुद्धि छ भने बरु काङ्ग्रेसलाई हाल, काङ्ग्रेसलाई हाल्ने हो म त।
म काङ्ग्रेस म हाल्दिनँ, म माओवादीमै पार्टी हो, माओवादीमै हालिदिन्छु।
त्यो माओवादी ज्यानमारा,
तैँले पनि माओवादीको दिनुपर्छ भोट।
त्यो ज्यानमारा 17,000 मार्नेलाई भोट दिनुभन्दा त बरु म त काङ्ग्रेसलाई दिने हो।
ए काङ्ग्रेसमा भोट दिने कुरा नगर, मैले जे भन्छु त्यही मान।
तिनीहरूले कतिसम्म उ गरेका थिए थाहा? तिमीले जे भन्यो त्यही मैले मान्ने हो। तिनीहरूले कस्तो कस्तो गरेका थिए थाहा छ कि छैन?
ए नधक नहो,
देखाएको थियौ कि थिएनौ? कति मान्छेहरूलाई उहाँ द्वन्द्वकालको बेलामा कतिका छोरी चेलीलाई उहाँ लगेर कस्तो कस्तो गरे, कतिलाई मारे गोली हानेर, कतिलाई ऊ अपाङ्ग बनाइदिए, 17,000 मारे भनेर त त्यो ऊ प्रचण्डले भनेको कान फुटेको छैन होला, सुने होला।
अरू जे जे गराउनु गरोस्, म त भोट माओवादीमै दिन्छु म।
त्यो बेलामा यत्रो बाख्राको पाठो भेट्यो नि खाइदिने, कुखुराको चल्लो भेट्यो नि आएर खाइदिने, दुनियाँको घर लुटिदिने, तिम्रो आँखा फुटेको कि थिएन?
ल ल अरू कुरा धेर नगर, तैँले भोट केमा हाल्ने, कसलाई हाल्ने भने म भनेर भोट दिनुपर्छ। अहिले म गएँ घर।
म त खान त सबैको खाइदिन्छु, तर भोट हाल्न आफ्नो इच्छा हुन्छ। जसले अलि देश विकास गर्ला जस्तो लाग्छ त्यहीलाई हालिदिने हो। यस्ता माओवादी सामावादी एमाले सेमाले हालिन्न। एमाले त्यत्रो उहाँ गोली चलाउन लाएर गोली हान्न लाएर स्कुले बच्चा मारेको हो त्यत्रो जना, हामीले किन त्यस्तैलाई भोट दिने फेरि? अब पनि बुद्धि तिमी जस्तोको त्यस्तो भयो भनेदेखि त यो देश कहिले पनि परिवर्तन हुँदैन।
यो पनि
आमा, तपाईँ बाबुले कहाँ छोडेर गएको?
कति थकैला। अब किन र त्यही बिना कहाँ दिएर गएको नि एकछिन, उसो नि काम थिएन त्यहाँ, यसो हेरिदिए भने
बिनाको कहाँ? त्यहाँ रोइरहेको थियो अघि म खोज्दै जाँदा त रोइरहेको थियो, हातमा चोट लागेरहेछ,
ल ल बस, बसेर गफ गर्दा नि हुन्छ के, त्यो च्याठेर कराउनु पर्छ। हात चोट लाग्दा अलिअलि चोट त लागिहाल्छ नि, जति लड्यो उति बढ्यो भने जस्तै हो क्या, जति लड्यो उति बढ्छन् क्या बच्चाहरू।
कराउन पर्यो नि, बढ्छन्। त्यहाँ हातमा चोट लाएर यहाँ हातै घाउ भएछ, त्यहाँ पैसा दिनु उपचार गराउनलाई जम्मा।
अब उपचार गर्न कहाँ र मसँग पैसा हुन परेन अचम,
अनि राजनीति गर्दै हिँड्नुहुन्छ है,
राजनीतिले दिन्छ त पैसा, त्यो त भोलि पर्सि जित्यो भने अलिकति यसो आफूलाई अलिकति सहयोग हुन्छ भनेर पो त यो मरिहत्ते गरे त।
दिइहाल्छ नि त। जित्नु सित्नु छैन, त्यत्तिकै हिँडेछ हिँडेछ, गाउँ दुलुवा बनेछ।
त्यही पनि अब यसो तैँले भनिहालिस्, भोलि यसो कुरा गरौँला नि, फोन सोन गरेर अलिकति मेरो नातिको हात मड्क्या अरे, अब यसो अलिकति भन्छु, अब दे भने गर्ने उपचार, नभए केही हुन्न। त्यो यसो लेपसेप लाउने त्यो तितीपाती कुटेर
हुन्न। अनि तपाईँको छोराले त्यस्तै भएको भए कस्तो गर्नुहुन्थ्यो?
धेरै ठुल्ठुलो स्वरले नकराए त अनि के हुन्छ त, अलिअलि घाउचोट त भइहाल्छ नि, लड्दैनन् बच्चा।
ठुल्ठुलो भइहाल्छ। लड्न त लड्छ नि, त्यहाँ कति ठुलो चोट लागेको छ।
अनि त्यो बिनाले पनि के गरे कि भने काम थिएन त्यसको यसो हेर्न भनेर छोडेर गएको त एउटा बच्चा नि हेर्न नसक्ने रहेछ।
अघि त्यहाँ बिनाले तिम्रो सासूले त जबरजस्ती दिएर गएको, मेरो नि काम हुन्छ, यहीसँग भिडेर त भएन नि भन्नुहुन्थ्यो।
हुन्छ त्यो लहनेको हुन्छ काम, त्यो त्यसरी लडाइ कि क्या जान जान। अनि के त, अनि तैँले चाहिँ कहाँ छोडेर आइस्, खोइले नाति हेरौँ।
ल उता नानीकोमा छोडेर आएको नि,
अरे उसको नि त कतै घर काम होला, खालि छोड्ने मात्रै कुरा गर्छस् त पनि, यहाँ ल्याउन सक्नु थिएनस् आफैले?
अनि लिइहाल्छु नि उहाँले, म हेरिदिन्छु, तपाईँ जानु भनेर आएको हो नि म।
म हेरिहाल्थिनँ, अब त घर आइहालेँ नि त, कतै रिस डाहा गरे कि है। अचम्म, यो पार्टीमा लाग्न पनि नदिने भने डाँडे उता पोइ कराउँछ त्यत्तिकै, छोरी पनि ए खाना दिन्छ तँलाई, तपाईँलाई भन्छ कराउँछ, अब बुहारी भन्ने दिने यस्तै हो, अलिकति गरौँ न त राम्रो लाइनतिर लागौँ भनेको गरी खानै दिँदैन।
हेर्नुहुन्छ खुबै। अनि पैसा आए पो गर्ने त, नब्बेमा पैसा आछ न केही आछ त्यतिकै।
अब पैसा त भोलिपर्सि राम्रो भयो भने सेवा सुविधा पाइन्छ, आफूलाई परेको खण्डमा सहयोग त गरिहाल्छन् नि।
अनि जित्नु भएन भने फेरि के गर्ने? यो यत्तिकै यत्र दिन फाल्टु दिन गएको फेरि यत्तिकै हाल्ने।
अब के गर्नु त, अब जस्तो पर्छ त्यस्ता टर्छ। तेरो ससुरो बाउ जस्तो उही माओवादीमा भोट हाल्ने भन्दै मासु भात घिचेर रक्सी घिचेर यहाँ पसारो परेर देखेनस् उहाँ हाली।
त्यहाँ घरमा त्यो काम लठालिङ्ग छ। सासु बुहारी भन्छु, आमा र ससुरा फेरि गाउँ लखर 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 हिँडेछ, मान्छेलाई उल्लु बनाएको छ, बेकुफ बनाएको छ।
तँ भएको के काम त, तँ भएको के काम त? हिँडे नि मेरै सम्पत्ति खाएर हिँडेको छु, तँलाई के को रिस राख भने? बुहारी भएपछि बुहारीको थान्का बस, एउटा के घाउ चोट लागेको थियो नातिलाई, ओहो उसको त पर्लाई नै आयो संसारै, उही भूकम्प आए जस्तो गर्छेस्। त्यस्ता बच्चा त हामीले हुर्काएको है, यो एउटा विदेश पठाएको सासूको कहाँ बसिया छ त?
अनि सासु नि सासूको ठाउँमा बस्नु नि त फेरि।
एउटा छोरोलाई विदेश पठाएको छु, छोरी पनि अब जान्छु भन्न लागिरहेछ। अब यो घन्टीले जित्यो भने नपठाउँला कि यिनै काम देला नि त बालेन र यसो उसले हाम्रो रविले भनेर चाहिँ खुसी भएर बसेको छु।
जितेको जिते हेरौँला जित्नुहुन्छ कि।
त्यही भएर ए कसैको कसै कसैको कसै छु, आफ्नो छोरछोरी विदेश पठाउनु नपरे नि हुन्थ्यो भनेर तिमीहरू भने खुट्टा ताने तानै छौ मेरो, हुन्छ आमा जानुस् म घरको काम गर्छु नातिनी हेर्छु भनेर सपोर्ट गर्नु छैन। घरकै मान्छेले खुट्टा तानेपछि अब अरूको त के भन्नु गाउँल्या कुरा त।
5 कक्षा पढ्नु छ, त्यही पढ्नु छ, 5 क्लास पढेछु भनेर पुरा त्यही राजनीति हिँड्नु छ, मै हुँ भनेर।
अब 5 कक्षा पनि के सानतिनो 5 कक्षा र 5 कक्षामा नि पाँचचोटि फेल भएर पास भएको मान्छे हो, बुझिस्?
बरु
त्यही भएर सक्छु म राजनीति गर्न।
हजुर बरु पढे लेखेकोलाई पो पालो दिन पर्छ। फेस नि बुढो भइसकेछ, उमेर ढल्किसकेछ, हेर न फेस नि चाउरी परिसकेछ, अनि तँलाई नि के को सिट दिएको होला,
कताले दिन्छ त? तँलाई दिन्छ नि त सिट।
दिन पर्यो नि यस्तैलाई नि, भर्खरकोलाई।
उहाँ केपी बाउ त अहिलेसम्म सिट खाइरहेको छ, कति किडनी फेरेछ। हामी त अलि
त्यहीले धन्न त्यो जेनजीले मारेन, बस्यो कहाँ कहाँ गएर। अब म त यो घरमा बस्नु नि छैन, यस्तै छ भने त यस्तै हाल हो भने
नबस नबस जा, मेरो नाति छोड त जा, कहाँ जानुपर्छ जा, भोलि आमा भन्दै आउलिस्, हामीले जितेपछि हामीले घन्टी टिनिन्न बजेपछि थाहा पाउलिस्।
जान्छु नि। आउन आउन आउन।
म त जान्छु, यो घरमा बस्नु नि छैन, काम गरेको नि देख्नुहुन्न। बरु भाडा कोठा लिएर बस्छु, खान्छु, काम गर्छु तै छोरालाई लिएर।
जा जा बस जा, तँलाई कसले खुवाउँदो रहेछ?
बस्नु बस्नु,
भाडामा बस्ने पैसा त्यसै बसिन्छ होला।
छोरा उतै छ नि, छोरालाई उतैबाट लिएर जान्छु।
अलि दिन उग न यहाँ, अब चुनाव लडेपछि जित्यो भने केही न केही होला, राम्रो होला भनेको त एकतिर पोइने परिने, एकतिर छोरी ने परिने, एकतिर बुहारी ने परिने। हे भगवान्, एकछिन नाति यसो हेर्दैन भने त्यो काहीँ नभए कि त्यो बिनेलाई दिए कि के त साँच्चीकै जान्ला कि
जान लाको नि,
भोलि फेरि यहाँ आउनु नपर्ने घरमा।
आउँदिन आउँदिन, उतै बस्छु, कमाउँछु, भाडा तिर्छु, भाडा कोठामा बस्छु।
तँ चाहिँ जा, मेरो नाति चाहिँ यहाँ ल्याइदिए नि फेरि, तँ नाचेको जा।
किन लिनु त, बरु आफ्नो छोरालाई यहीँ बसाल्नु, म त जान्छु।
के हो, कहिले छोरी चम्किने, उता पोइ कराउने, उता फोन गरेर छोरोले घरबार बिग्रिन लागिसक्यो आमा त्यो पार्टी छोडिदिनु भन्छ। यो पटक केही न केही गर्ला नि त घन्टीले भनेको, यो काहीँ नभएकिले नि यसलाई त्यो बिनाले उचालेकी होली, हेर घरै छोडेर पो गई। हे भगवान्, यो राजनीतिले त साँच्चीकै घर बर्बादै पार्छ कि क्या हो? अब आमदामीको बाटो पनि एउटा छैन, छोरोले पनि म त पैसा पठाउन्न भनिसक्यो। अब अलिअलि छोरीले दिन्थ्यो, छोरी पनि नेपरेर हिँडी तपाईँलाई भन्छे। अब अलिअलि घरको काम गर्थे, आफू सटक्क हिँड्न पाउँथे मिटिङ सिटिङमा पार्टी सार्टीमा, अब बुहारी भनाउँदै पनि हिँडी। साँच्चीकै घर त बर्बाद हुन्छ कि क्या हो यो पार्टीमा लाएर। केही छैन, अब एक महिना म हेर्छु, भए हुन्छ नभए हुन्न, त्यसपछि त त्यो पनि त के खान पाउँछ र, लुरुक्क परेर यहाँ आइहाल्छ नि।
अब जानुभयो के अरे भाउजू, ठिकै छ कि घर बसेर बसी साध्दैन छैन? हिजो जानुभएको नै, त्यहीँ दिदी छन् रे त, त्यहीँ बस्ने रे, त्यहीँबाट कोठा खोज्ने रे। रिसिने अर्ने नगरे, तेरा बाआमै गतिला छैनन् हेर्दै, भाउजूको दोष छैन, बाबुको हात तल लगे माथि लगाउनु नहुने, माथि लगे तल लगाउनु नहुने भए। ल त्यो सबैभन्दा पहिला चाहिँ उपचार गर्न भन। अब के भन्ने, तेरो आमाले त एक दुई दिन पख पार्टीले यसो देला नि भन्थे रे, अब पार्टीले देला भनेर तेरो छोरोको हात चाहिँ के त्यत्तिकै राख्ने, भोलि डुँडै बनाउने अनि के त अनि? ल ल फोन गर पहिला उता, ल गइहाल्न भन्, पैसा पठाइदिए ल। हे हे राजनीतिले गरेर नि घर बिग्रियो, माइती बिग्रियो, के गर्ने, घर त बिग्रियो होइन, माइती बिग्रियो। अब माइती बिग्रेको देख्दा नि मनै पोल्दो रहेछ।
हेलो भगवान सर।
के भगवान सर हो यसको फेरि,
हजुर हजुर, आउँदै हो आउँदै।
त्यस्ता दुष्टको नाम भगवान चाहिँ कसले राखेको?
के बोल्छ यो? हजुर हजुर सर,
पार्टी अपराधी जस्तो छ मान्छे, हेर्दै चोर नभए नि होला जस्तो। अब भगवान,
आउँदैछु सर, आउँदैछु। अब ल आए, आज सबै छलफलहरू गर्नुपर्छ। त्यो त त्यही हो नि सर, सिद्धान्त त हाम्रै पार्टीले जिताम भन्ने सिद्धान्त हो नि त। ल ल ल भगवान सर, ल ल,
तिमी नि वर्षै पछि पार्टी फेर्छौ त के हो त? आइमाईले साडी फेर्न भन्दा छिटो तिमीले पार्टी फेर्छौ।
फाल्टु फाल्टु कुरा नगर है।
कहिले कुनमा होला कि भनेछ, कहिले कुनमा होला कि भनेछ, होला कि भनौ, होला किले छोड्दैन कि के भन्थे त्यही झैँ।
अब आफूलाई जता फाइदा हुन्छ, जसरी चाहिँ राम्रो हुन्छ त्यतै गर्नु पर्यो नि। सधैँ एउटा बुढो गोरुको पछाडि लागेर हुन्छ?
माइत घर त बिग्रो बिग्रो, अब तिम्रो घर नि बिग्रेला है, होस गर, ससुराली बिग्रे जस्तो। उहाँ भाउजू हिजै रिसेर उहाँ निस्केर गइसके
तिम्रा ससुराली, तिम्रा भाउजू जस्ता, तिम्रो आमा जस्ता हामी होइन। हामी विचार गरेर मिलाएर गर्छौँ।
ठालु, त्यही भएर त एउटा घर चुइँदाखेरि एउटा जस्ता हाल्न सके छैन।
अब यसपालिको चुनावमा म आफै चाहिँ उठ्नेवालामा छु।
एउटा बाटोमा हिँडेको कालो कुकुरले नचिनेर भाउ भाउ गर्छ, अब चुनावमा उठेर उही सबैभन्दा कम भोट आउनेको भनेर बेजेती भएर चिनिए म।
त्यस्ता कुरा नगर। तिमीले आफ्नो घरको स्वास्नीले हो कि नचिन्ने? गाउँ समाज, गाविस, वडादेखि लिएर के भन्छन् रे नगरपालिकासम्म मलाई कति मान सम्मानले नमस्कार सर नमस्कार भनेर हिँड्छन्। आफ्नो घरमा आफ्नो
अरूले आफैले अरूले भन्दा अगाडि पहिल्यै गएर आफूले नमस्कार गरेपछि त नमस्कार फिर्ता त गर्नै पर्यो त, बाध्यताले
उनीहरूले आफै नमस्कार गर्छन्, मलाई कति मान मर्यादा गर्छन्।
गर्छन्। मैले देखेको छु म माइतैमा
पार्टीमा मेरो कत्रो हैसियत छ। तैँले हो कि मलाई अपमान गर्ने?
बाको र आमाको उहाँ डिभोर्स हुने जस्तो भइसकेछ, उहाँ भाउजू निस्केर गइसकेछन्। होस कुरा हेर, यो नचाहिँदो यो।
अब दिवस भए हुन्छ, अब जान्न पर्यो नि राजनीति गरेर घर परिवारमा नि राजनीति गर्न थालेपछि कहाँबाट हुन्छ त नि?
तिमीले त गर्छौ त म माथि राजनीति,
मैले कहाँ गरेछु? त्यही भएर त तैँले पुरा गृहमन्त्रीले जस्तो थर्काउँछस् त।
त्यही त थर्काएर थर्किने खाले छौ के रे।
ल म लागेँ अहिले मिटिङमा, ढिलो भइसक्यो।
नलाग के यो पार्टी साटीको कुरा छोड के, हामीलाई केही हुन्न। जुन जोगी आयो नि कानै चिरेको भने जस्तो हेर, यो उही नयाँ नयाँ जोगीले खरानी धेरै धस्छ भने जस्तो यिनी स्वतन्त्र पोतन्त्र भन्दै उठ्ने पनि गर्ने कसैले केही होइन।
त्यस्तो फाल,
तिम्रो त घन्टीको त रविले पनि मलाई त्यसको चित्त नपर्ने के हो भन्दा त्यसलाई एउटा आफ्नो देशमा एउटा
अरे त्यो छोडिदेऊ कि, त्यसको त्यो व्यक्तिगत कुरामा छोडिदेऊ। हामी देशको स्वार्थमा हिँड्ने मान्छे।
त्यस्तो जिम्मेवारी पदमा बस्दाखेरि मलाई नेपाली नागरिक चाहिन्छ भनेर
त्यो हिजोको कुरा हो कि नेपाल सरकारै त्यस्तै थियो, हाम्रो चाहिँ व्यवस्था नै त्यस्तै थियो।
सरकार त्यस्तो भयो नि त मान्छेलाई त थाहा हुन पर्यो त सत्य मान्छे हो भने।
अब रविले चलाउने होइन नि त हामीलाई। हामी भनेको देशको स्वार्थमा हिँड्ने मान्छे हो। हामी एउटा व्यक्तिको स्वार्थमा व्यक्तिलाई सम्झेर हिँड्ने होइन, बुझिस्? सिद्धान्त भनेको अलिकति उच्च लेभलको राख्न पर्छ। ल म गएँ।
जान्छ जान्छ, भरे भात खान नआयो है घिचेर आए गत नपतासँग दिक्क लागेछ माइत यही कारणले उ भयो। अब घर यही कारणले बिग्रिन्छ कुन दिन। नबोलौँ भने कति नबोलौँ, बोलौँ भने के बोलौँ। यो राजनीति पनि दसैँ तिहार आयो भन्दा पनि बढी आउँदो रहेछ। दसैँ तिहारमा बरु के यस्तो रङ्गी झङ्गी होला र देश। राजनीति यो नेताले पद पाउने बेलामा त जाताभित्ती चाहिँ गर्दा रहेछन्। हेरौँला अब कसले जित्ने रहेछ, कस्तो गर्ने रहेछन्। उही नयाँ नयाँ जोगीले खरानी धेरै धस्छ रे भन्थे, त्यस्तै झैँ गर्ने हुन् कि अब साँच्चैको राम्रै काम गर्ने हुन्।
एकचोटि यो छोरालाई सम्झाइदिए भनेर फोन गर्नु पर्यो। कस्तो चण्डाल्नी परिस भने। हेलो, बाबु, तँलाई एउटा कुरा गर्नु थियो। हुन त तेरी स्वास्नीले भनिसक्यो होला तँलाई। हेर्न यहाँ तेरो स्वास्नी अब मैले बच्चा हेरिनँ रे भनेर त्यहाँ पार्टीमा जानुपर्ने काम थियो, अनि ल नि त भनेर त्यो यसो ऊ काम गर्दैछ बारीको भनेर त्यो बिना भन्नेलाई दिएर गएको। उसले फेरि के गरेर हेर्नु राम्रोसँग हेर्दिनँ कि अब खोइ हातै मड्क्यो भनेर लाउँछ, अब अलिअलि घाउचोट त लागिहाल्छ नि। होइन होइन, कहाँ ठुलो चोट लाग्नु नि भने त पनि हेर्दै नहेरी बोल्छस्। अलिकति त्यो हात यसो मड्के जस्तो भएको थियो रे, अनि अलिकति यो निधारमा त्यो खस्रेछ क्या। त्यति भयो भनेर तेरी स्वास्नी त मसँग बाजेर तपाईँहरू पार्टीमा लाग्ने, बाउ एकतिर कराउने, तपाईँ एकतिर कराउने, घरमा कसैले नहेर्ने, पार्टीमा लाएर तपाईँको पैसाले के खान दिएछ कि लाउन दिएछ कि भनेर उफ्रेर घरै छोडेर माइत जान्छु भन्थे। गइछे, आउँदै आएकी छैन। होइन, तैँले नि बुझ्न, तैँले नि बुझ्न कस्तो कुरा गर्छ भने। अब राम्रो भोलि घन्टीले जित्यो भने त राम्रो भइहाल्छ नि। त्यो के तोसीमा कार्की हेर्दा बिचरा आफ्नो स्वास्थ्य सेवा डाक्टर जस्तो पेसा छोडेर त्यो लाइनमा लागेर उसले नि त देशको सेवा गर्छु जनताको सेवा गर्छु भनेर लाग्यो कि।
होइन, कोसँग गफ गरेर क्या क्या गरेर कोसँग गफ गरे?
छोरासँग फोन गरेँ नि, ल बाबु मलाई अर्को थाहा छ नि, तेरो बाउ एकतिर कराउने, कसरी हुन्छ बुवाले सम्झाइदिए त बाबु जा घर जा, आमा एक्लै छन्, यसो त्यस्तो घाउ सानतिनो घाउ त लागिहाल्छ नि भनेर एकचोटि सम्झाइदिए त बाबु तैँले।
यो छोरासँग।
घर त तहस नहस हुनै भएन नि। ल अहिले राखेँ मैले।
ल म पार्टीमा जानलाई,
तपाईँ चाहिँ कहाँ जुत्ता लगाएर ठात्या नि? त नचाहिने कुरा नगर्नु है, पार्टीमा जाने मेरो काम छ, पार्टीमा जाने।
मेरो काम छ, घरमा बस।
तपाईँ हिजो अस्ति मजाले गएर धोकेर लडेर यहाँ जात्रा देखाएको होइन?
त्यहाँ ठुल्ठुलो कुरा नगर, नजान्न। हेर म जान लाग्छ, समय बितिसक्यो।
मलाई अर्को थाहा छैन, तिमी आज यो घर कुरेर बस्ने, मेरो पालो हो जाने।
आज घर कुर्ने पालो सधैँको हो तेरो।
अस्ति तपाईँले गर्दाखेरि ढिला भयो, मेरो पार्टीमा म इन्ट्री हुन पाइनँ।
आज भनेर नभन, घर सधैँ घर कुर्ने त कसको? आइमाईको भयो। बस घरमै, म जान्छु।
हुन्छ तपाईँको घर कुरेर बस्छु, मलाई थाहा छैन तपाईँ घर कुर्ने। आज यहाँ बुहारी आउली जस्तो छ, मैले छोरालाई कुरा गरेको छु, उसले फकाएर पठाइदियो भने नाति लिएर बुहारी आउँछ, तपाईँ खुरुक्क घरमा बस्नु, म चाहिँ गएँ। अह।
म खुरुक्क घर बस, म पनि गएँ पार्टीमा। जेसुकै गर, मलाई थाहा छैन।
नमस्ते साथीहरू, म चाहिँ सुमिता पौडेल।
अनि अहिले चाहिँ देशमा एकदमै राजनीतिको ऊ चलिरहेछ नि त, अनि त्यही भएर यसो राजनीति सम्बन्धी मलाई त्यति धेरै ज्ञान त केही पनि छैन, त्यही पनि कतिपय घरहरूमा कतिपय व्यक्तिहरूमा देखेको कुरा के, जस्तो साथी साथीमा पनि बुढाबुढीमा पनि अब तँ यो पार्टी म यो पार्टी, यो पार्टीले यस्तो गर्छ होइन यो पार्टीले यस्तो गर्छ भनेर धेरै नै डिस्कस भएको देख्छु। अनि त्यही देखेको कारणले चाहिँ एउटा समसामयिक जस्तो राजनीतिको कारण कसैको घर चाहिँ नबिग्रोस्, कसैको सम्बन्ध विच्छेद नहोस्, कसैको छोरछोरीलाई असर नगरोस्, कसैको बुहारीलाई असर नगरोस् भनेर म्यासेज दिनलाई थोरै एउटा गराउन खोजेको। अब कस्तो कस्तो भयो, अब जस्तो भयो नि हेरिदिनु होला, हजुरहरूलाई लागेको प्रतिक्रिया दिनु होला। अनि हाम्रो चाहिँ यास नेपाली युट्युब च्यानलमा चाहिँ जुठेकी छोरी भनेर सिरियल आएको छ। अब कस्तो लाग्छ, अलिअलि कमेडी पनि छ, अलिअलि स्याड पनि छ, एकचोटि हेरेर हामीलाई सल्लाह सुझाव दिनु होला है। यास नेपाली युट्युब च्यानलमा आएको छ जुठेकी छोरी। नमस्ते।